स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आज चाहिँ हामी संयुक्त राष्ट्र सङ्घ अन्तर्गत रहेका 200वटा चाहिँ महत्त्वपूर्ण तथ्यहरू लिएर चाहिँ म हजुरहरू सामु चाहिँ आएको छु होइन। ए के भयो यहाँको राम्रोसित यो डेटै आएको छैन है, यहाँ बनाउनु पर्ने के मिस्टेक भयो। ल मैले फेरि यहाँ बनाइसकेको छु है त। युएनको स्थापना कहिले भएको थियो? 24 अक्टोबर 1945मा होइन। अनि युएनको हस्ताक्षर कहाँ भएको थियो? San Francisco, America. युएनको नाम कसले दिएका थिए? अमेरिकी राष्ट्रपति फ्रेङ्कलिन डी रुजभेल्ट। अनि युएनको प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्कको म्यानह्याटन। संस्थापक सदस्यहरू कति थिए? 51वटा राष्ट्रहरू थिए। अनि 51 संस्थापक राष्ट्र कुन हो त? पोल्यान्ड हो। अनि यसरी चाहिँ बनाइरहेको छु। अब धेरै जसो युएनको बडापत्रमा चाहिँ कतिवटा धारा रहेका छन्? 111वटा धारा। अनि युएनको बडापत्र कति अध्यायको छ भनेको छ? 19 अध्यायको छ। अनि यो बडापत्रमा चाहिँ कतिवटा शब्द छन् भनेको छ? 10,000 भन्दा बढी। अनि युएनको पहिलो बैठक कहाँ भएको थियो? लन्डनमा, जुन चाहिँ 10 जनवरी 1946मा भएको थियो। अनि युएनको पूर्ववर्ती संस्था कुन रहेको छ? लिग अफ नेसन रहेको छ। किनकि लिग अफ नेसन चाहिँ प्रथम विश्वयुद्धको फेल्युर पछि चाहिँ बल्ल उसले काम गर्न नसकेपछि चाहिँ यी भयो होइन। प्रथम विश्वयुद्ध भइसकेपछि चाहिँ लिग अफ नेसन स्थापना भयो र सेकेन्ड वर्ल्ड वार यो भएर चाहिँ रोक्न नसकेपछि लिग अफ नेसन भयो। लिग अफ नेसनको स्थापना 10 जनवरी 1920मा भएको थियो होइन। त्यसै गरी अर्को रहेको छ युएन डे कहिले मनाइन्छ? अक्टोबर 24। युएनको झन्डा कहिले स्वीकृत भएको थियो? 20 अक्टोबर 1947। झन्डा मुनि कुन बिरुवाको हाँगा रहेको छ? जैतुन यानि कि ओलिभको रहेको छ। र झन्डाको पृष्ठभूमि कस्तो रहेको छ? निलो रहेको छ। र युएनको बजेटको सबैभन्दा बढी हिस्सा कसले छ? अमेरिकाको 22%। दोस्रो ठुलो बजेट योगदानकर्ता चीन रहेको छ। त्यसै गरी युएनको आधिकारिक भाषा कति रहेका छन्? चिनिया, अङ्ग्रेजी, फ्रान्सेली, रुसी, स्पेनी र अरबी रहेको छ। अरबी भाषा कहिले थपिएको थियो? 1973मा। युएनको प्रमुख अङ्गहरू 6वटा रहेका छन्। अनि विश्वको नगरसभा भनेको के हो त? जेनरल एसेम्ब्ली हो। सुरक्षा परिषदमा चाहिँ कति स्थायी सदस्य छन्? P5 भनेको छ। र सुरक्षा परिषद सदस्यको अस्थायी सदस्यको कार्यकाल कति रह्यो? 2 वर्ष। अनि आइसिजेको मुख्यालय कहाँ रहेको छ? इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ होइन, the Hague, Netherland. आइसिजीमा कतिवटा न्यायाधीश? 15जना। न्यायाधीशको पदावधि कति हुन्छ? 9 वर्ष। अनि इसिओ या सोसीका सदस्यहरू कति रहेका छन्? 51। त्यसै गरी सचिवालयको प्रमुख को हुने रहेको छ? महासचिव। अनि त्यसै गरी महासचिवको कार्यकाल 5 वर्ष थप गरी 10 वर्ष। महासभाको बैठक कहिले बस्छ? सेप्टेम्बरको दोस्रो मङ्गलबार। अनि सुरक्षा परिषदको अध्यक्षको समय कति समयमा फेरिन्छ? प्रत्येक महिना। त्यसै गरी अस्थायी सदस्य चयन कसले गर्छ? महासभाले। भेटो भनेको के हो? भेटो भनेको चाहिँ के हो भनेपछि म अस्वीकार गर्छु, म चाहिँ यिनीहरूले ल्याएको डिसिजनहरू अस्वीकार गर्छु भन्ने हो। पहिलो भेटो प्रयोग गर्ने राष्ट्र बेलायत। अनि त्यसै गरी सिरियाका लागि हालसम्म धेरै भेटो प्रयोग गर्ने राष्ट्र रुस। अनि त्यसै गरी शान्तिका लागि एकता प्रस्ताव कहिले आएको थियो? 3 नोभेम्बर 1950। सचिवालयमा कति कर्मचारी छन्? 40,000 भन्दा बढी। अनि जिम्मा जमानी परिषदको कहिलेदेखि चाहिँ स्थगित भयो? यो चाहिँ ट्रुथशिप काउन्सिल जस्तो लाग्छ। 1 नोभेम्बर 1944। युएनको मुख्य न्यायिक अङ्ग के हो? अन्तर्राष्ट्रिय अदालत। युएनको पहिलो महासचिव ट्रगोली नर्वे। हावाई दुर्घटनामा मृत्यु हुने ड्याम ह्यागर्डन स्विडेनको रहेका छन्। एसियाबाट पहिलो महासचिव उत्थान म्यानमार। अनि त्यसै गरी दुई कार्यकाल पुरा गर्ने पहिलो महासचिव कर्ट वाल्डहेम अस्ट्रिया। नोबेल शान्ति पुरस्कार पाउने पहिलो महासचिव कोफी अन्ना। अनि त्यसै गरी हालका महासचिव को हुन्? एन्टोनियो गुटेरेस नौ। अनि दोस्रो महासचिव को थिए? ड्याग ह्यामल्डोन। अनि पेरुका महासचिव जेभियर पेरिज डे क्विल। इजिप्टका महासचिव बुट्रेस घाली। अनि दक्षिण कोरियाका महासचिव बान की मुन। महासचिव नियुक्त कसको सिफारिसमा हुन्छ? सुरक्षा परिषद। अनि त्यसै गरी पहिलो कार्यभाग महासचिव चाहिँ गल्डविन जेब रहेको छ। गुटेरेसको पहिलो कार्यकाल कहिले सुरु भएको? 1 जनवरी 2017। महासचिवले चाहिँ कसलाई शपथ खुवाउँछ? कसैलाई पनि पर्दैन र पदभार चाहिँ उसले ग्रहण गर्ने गर्छ। महासचिवले राजीनामा कसलाई बुझाउँछ? महासभालाई। अहिले कतिजना महासचिव रहेका छन्? 9 जना। अफ्रिकाबाट पहिलो महासचिव को हो त? बुट्रेस घाली रहेको छ।
युरोपबाट कतिजना महासचिव भए? 4 जना। अमेरिकाबाट कतिजना भए? एकजना। अनि ओसियानाबाट कतिवटा भए? एउटा पनि भएको छैन। अनि नेपालले कहिले सदस्यता पायो? 14 डिसेम्बर 1955। नेपालसँगै कतिौँ राष्ट्रले चाहिँ सदस्यता पाए? 16वटा राष्ट्र प्याकेज डिलमा होइन। नेपालको आवेदन प्रस्ताव गर्ने को थियो? पद्म शमशेर। अनि नेपालको सदस्यका लागि भिटो प्रयोग गर्ने के हो त? सोभियत सङ्घ रहेको छ। अनि त्यसै गरी नेपाल चाहिँ कति पटक सुरक्षा परिषदको सदस्य भन्यो? दुई पटक, 1969-70, त्यसै गरी 1988-79मा। नेपालको पहिलो स्थायी प्रतिनिधि को हो त? ऋषिकेश शाह होइन। अनि त्यसै गरी अर्को रहेको छ, नेपालले चाहिँ कहिलेदेखि चाहिँ शान्ति सेना पठाउन थाल्यो? सन् 1998। नेपालबाट पहिलोपटक शान्ति सेना कहाँ खटिए? लेबनानमा। अनि शान्ति सेनामा सबैभन्दा धेरै योगदान गर्नेमा चाहिँ नेपाल कुनमा छ? पहिलो योगदानमा होइन। महासभाको उपाध्यक्षमा नेपाल कहिले निर्वाचित भयो? सन् 1958मा पहिलो पटक। नेपाल भ्रमण गर्ने पहिलो महासचिव को हुन्छ? वाल्डमेन हुन् रहेका छन्। एन्टोनियो गुटेरेसले चाहिँ कहिले नेपाल भ्रमण गरे? 2023 अक्टोबर 29। अनि त्यसै गरी नेपालको तर्फबाट महासभा सम्बोधन गर्ने पहिलो व्यक्ति बीपी कोइराला 1960। अनि त्यसै गरी नेपालबाट उपमहासचिव हुने पहिलो व्यक्ति ज्ञानचन्द्र आचार्य। अनि त्यसै गरी नेपालमा युएनको कार्यालय कहाँ रहेको छ? पुलचोक ललितपुर, त्यो युएन पार्क भन्छ नि होइन। नेपाल पहिलो अल्पविकसित राष्ट्रबाट कहिले चाहिँ अल्पविकसित राष्ट्रबाट चाहिँ स्तरोन्नति हुँदैछ? सन् 2024। नेपालले चाहिँ कुन स्थानलाई चाहिँ युएनको विश्व सम्पदा सूचीमा राखेको छ? 10वटा स्थानलाई होइन। अनि लुम्बिनी विकासका लागि सहयोग गर्ने महासचिव को हुन्? उत्थान त रहेको छ। नेपालको युएनको बजेटमा कति प्रतिशत योगदान गर्छ? 0.007। नेपालको तर्फबाट सदस्यताका लागि तोकिएको प्रतिनिधि को हुन्छ साथीहरू? झगेन्द्र नारायण सिंह रहेको छ। अनि त्यसै गरी युएनको डब्लुएचओको स्थापना कहिले भएको थियो? 7 अप्रिल 1947। युनेस्को मुख्य कार्यालय कहाँ रहेको छ? Paris, France. आइएलओको स्थापना कहिले भएको थियो? सन् 1919मा भर्सेलै सन्धि पछि। युनिसेफको मुख्य कार्यालय कहाँ रहेको छ? न्युयोर्कमा रहेको छ। एफएओको मुख्य कार्यालय कहाँ रहेको छ? रोममा रहेको छ। डब्लुएफपी यानि कि वर्ल्ड फुड प्रोग्रामको काम के हो? भोकमरी विरुद्ध लड्ने। विश्व ब्याङ्कको स्थापना कहिले भएको थियो? 1944 डिसेम्बर 27। आइएमएफको वासिङटन डिसी। आइएइएको मुख्यालय कहाँ रहेको छ? Vienna, Australia. युएनइपीको कार्यालय कहाँ रहेको छ? नाइरोबी, केनिया। युपीको कार्यालय कहाँ रहेको छ? न हुलाक युपियु हुलाकको स्थापना कहिले भयो? 9 अक्टोबर 1874। डब्लुएमओको मुख्यालय जेनेभा। आइक्याओको कुन क्षेत्रसँग सम्बन्धित छ? अन्तर्राष्ट्रिय नागरिक उड्डयन। त्यसै गरी आइएमओको मुख्यालय लन्डन। डब्लुआइपिओको संरक्षण गर्छ, केले संरक्षण गर्छ? बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रोपर्टी। आइएफएडीको मुख्य काम के हो? कृषि विकासका लागि ऋण सहयोग। युएनसिटिएडीको स्थापना कहिले भयो? 1964। युएनएचसिआर केसका लागि काम गर्छ? शरणार्थीहरूको लागि। युएन वुमेनको स्थापना कहिले भयो? सन् 2010। युएनएफपिएले के हेर्छ? जनसङ्ख्या र प्रजनन स्वास्थ्य। अनि युएनआइडिओको मुख्यालय भिएना। युएनआरडब्लुएको केन्द्र कहाँ रहेको छ? केन्द्रित छ प्यालेस्टाइन शरणार्थीहरूको लागि। आइटियुको स्थापना कहिले भयो? 7 मे 1865, सबैभन्दा पुरानो। डब्लुटीको संस्थाको उत्तराधिकारी को हो? GATT, Green Agreement on Tariff and Trade रहेको छ। डब्लुटीको स्थापना कहिले भयो? 1 जनवरी 1995। डब्लुटीको मुख्यालय कहाँ रहेको छ? जेनेभा। सबैभन्दा बढी एजेन्सी कार्यालय भएको सहर जेनेभा। कृषि सम्बन्धी प्रमुख दुई एजेन्सी एफएओ र आइएफएडी। पर्यटन सम्बन्धी एजेन्सी मेड्रिड, स्पेन। अनि युएन हेबिटाट नाइरोबी, केनिया। विश्व ब्याङ्कका हाल अध्यक्ष चाहिँ अजय बाङ्गा रहेका छन्। अनि युएनओका महानिर्देशक को हुन्छ साथीहरू? टोर्सन अर्दानोम रहेको छ। आइएमएफको प्रबन्ध निर्देशक को हुन्छ? क्रिस्टालिना जर्जिएभा। युनिसेफको हालको कार्यकारी निर्देशक चाहिँ क्याथरिन रसेल्स रहेको छ। युनेस्को महानिर्देशक आउड्रे और्जेल। विश्व ब्याङ्कको अर्को नाम चाहिँ International Bank for Reconstruction and Development। सांस्कृतिक सम्पदा सूची चाहिँ कसले बनाउँछ? युनेस्को। आणविक ऊर्जा वाचडग कुन हो साथी? आइकिया। अनि बौद्धिक सम्पत्ति दिवस कहिले मनाइन्छ? 26 अप्रिल। अनि हुलाक दिवस कहिले मनाइन्छ? 9 अक्टोबर।
युएन शान्ति सेनालाई के भनिन्छ? Blue helmet. शान्ति सेनालाई चाहिँ नोबेल पुरस्कार कहिले मिल्यो? 1988मा। शान्ति स्थापनामा खटिने पहिलो मिसन युएनएसटिओ इजरायल अरब। अनि महारानी एलिजाबेथले युएनलाई चाहिँ कहिले सम्बोधन गर्यो? सन् 2010मा। मानव अधिकारको घोषणा कहिले भयो? 10 डिसेम्बर 1948। युडिएचआरको धारा कति धारा छन्? 30 धारा। अनि त्यसै गरी मानव अधिकार परिषद युएनएचआरसीको मुख्यालय जेनेभा। युएनएचआरसीको सदस्य कार्यकाल 3 वर्ष। युएनको सबैभन्दा पहिलो ठुलो पुरस्कार ह्युमन हार्ट्स अवार्ड रहेको छ। नोबेल शान्ति पुरस्कार पाउने पहिलो एजेन्सी युएनएचसिआर 1954। अनि त्यसै गरी युनिसेफले कहिले नोबेल शान्ति पुरस्कार पायो? सन् 1965। आइएलओले कहिले नोबेल पुरस्कार पायो? 1969। ह्युमन राइट अवार्ड कहिलेदेखि दिन थालियो? सन् 1968। न्युयोर्क बाहिरका प्रमुख युएन कार्यालयहरू कहाँ रहेका छन्? Geneva, Vienna, Nairobi. पहिलो मानव अधिकार उच्चायुक्त को हुन्? जोसो आयोला लासो। बाल अधिकार महासन्धि कहिले पारित भयो? 10 नोभेम्बर 1989। महिला विरुद्धको भेदभाव उन्मूलन किड ए कहिले आयो? 1979। पृथ्वी सम्मेलन 1992। त्यसै गरी क्योटो प्रोटोकल जलवायु परिवर्तनसँग पेरिस सम्झौता 2015मा। दिगो विकास लक्ष्यमा कति लक्ष्य छन्? 17वटा लक्ष्य छन्। सस्टेनेबल डेभलपमेन्ट गोलको अवधि कहिलेसम्म रहेको छ? 2016देखि 2030सम्म। अनि सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोल कति कति लक्ष्य थिए? 8वटा। एमडिजीको अवधि कहिलेदेखि थियो? 2000देखि 2015। एसडिजीमा कतिवटा टार्गेट रहेका छन्? 169। युएनको लोगो बनाउने व्यक्ति को हुन् त? ओलिभर लुकबिस रहेको छ। युएनमा सदस्यता फिर्ता गर्ने पहिलो देश इन्डोनेसिया 1965। त्यसै गरी 193 सदस्य राष्ट्र दक्षिण सुडान 2011। युएनको सदस्य नभएको पर्यवेक्षक राष्ट्र भ्याटिकन सिटी र प्यालेस्टाइन। सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र भारत। सबैभन्दा सानो सदस्य राष्ट्र मोनाको भ्याटिकन सिटी बाहेक। युएनको सचिवालय भवन कति तलाको छ? 39 तलाको। युएनको मुख्य गेटमा कुन महादेशको नक्सा रहेको छ? कसैको नि छैन, विश्वकै नक्सा रहेको छ जुन चाहिँ निलोमा रहेको छ। युएनको पुस्तकालय ड्याग ह्यामरसेल्ड लाइब्रेरी। महासभामा एक राष्ट्र एक भोटको के निर्णय हुन्छ? यो चाहिँ को निर्णय छ? के निर्णय? महासभामा एक राष्ट्र एक भोटको नियम छ, हो छ। समानताको सिद्धान्त। युएनको बजेट कुन मुद्रामा हुन्छ? अमेरिकी डलर। अनि त्यसै गरी युएनको सबैभन्दा कान्छो अङ्ग इसिओएसओसी अनि एकमात्र अङ्ग न्युयोर्क बाहिरको ICJ International Court of Justice Netherland. युएनमा कतिवटा क्षेत्रीय कमिसन रहेको छ? इसिए, इसिसिइएलएसी, इएससिएपी, इएसडब्लुए। अनि त्यसै गरी इएससिएपीको मुख्यालय कहाँ रहेको छ? ब्याङ्कक। अनि युएनको 75औँ वर्षगाँठ कहिले मनाइयो? 2020मा। युएनको आधिकारिक लोगो कुन रङमा रहेको छ? सेतो र हल्का निलो। युएनको पहिलो सम्बोधन गर्ने भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी हिन्दीमा। युएनको मिसन के हो त? विश्व शान्ति सुरक्षा। युएनको बजेट कति वर्षमा पेश गरिन्छ? 2 वर्षमा। महासभा निर्णय कसरी गरिन्छ? साधारण बहुमत, महत्त्वपूर्ण बहुमत दुई तिहाईबाट। अनि सुरक्षा परिषद बाट भिटो पावर नभएका सदस्य कति? 10। अस्थायी सदस्यको चुनाव केमा आधारमा हुन्छ? क्षेत्रीय। अफ्रिकाबाट सुरक्षा परिषदमा कति अस्थायी सदस्य हुन्छन्? 3जना। एसियाबाट 2जना, ल्याटिन अमेरिकाबाट 2जना, पूर्वी युरोपबाट 1जना, पश्चिमी युरोपबाट 2जना। र युएन ओडेह्याम कार्यालय कहिले खुल्यो? 2002मा। विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक संस्था संयुक्त राष्ट्र सङ्घ। अनि जैतुनको हाँगाले केसको सङ्केत गर्छ? शान्तिको। युएनको कतिवटा धारा महासचिवको काम उल्लेख गरिएको छ? कुन धारामा भनेको छ? धारा उन कति 97देखि 101। युएनको बडापत्रमा कहिले हस्ताक्षर गर्ने पहिलो हस्ताक्षर गर्ने अर्जेन्टिना, जुन चाहिँ अल्फाबेटिकल अनुसार। संयुक्त राष्ट्रसङ्घको बडापत्र कुन भाषामा लेखेको छ? आधिकारिक 5 भाषा। युएनको अन्तिम लक्ष्य के हो त? युद्धमुक्त देश हो। तर के गर्ने, युएन अहिले अमेरिका इजरायल अनि इरानमाथि अमेरिका र इजरायलले हानेको वारमा के काम गरे? केही काम गरेको छ? छैन नि साथीहरू, होइन?